हेलो नानी बाबु, न्यू डे न्यू भिडियो लिएर आइसके तपाईहरुको माझ। अनि शुभ बिहानीको सबैजनालाई नमस्कार अनि गुड मर्निङ मेरो प्यारा प्यारा नानी बाबु सबैजनालाई। अहिले चाहिँ म अब मेरो बहिनीको छोराको बिहा खानुलाई हिँड्दैछु नानी हो। पुरा हो घामको कालो ग्लासेस लाएर हो, झोला पनि बोक्नु पर्यो नि त। अहिले चाहिँ लागिराखेको छु नानी हो। अब बिहा भन्दा पनि टिकाटाला हो, टिकाटाला गर्नु ल। यता जाउँ ल नानी, ल टिकाटाला गर्ने हो। अनि अहिले चाहिँ म बिहानको खाना खाँदै लागिरहेको छु नानी हो, झोला टुङ्गो बोकेर। अनि आमाहरू पनि वहीँ छ, सबै वहीँ छ। खै यता मेरो दाजु भाउजू चाहिँ गइ गएन। ठिकै छ अब, किनभने म क्यामराम्यान परि गएँ। अगाडि अगाडि भिडियोहरू बनाउँदै म चाहिँ लागिरहेको छु नानी हो। घोपा क्याम्पदेखि अलिक परतिरै पर्छ नि त, पर छेउमै पर्छ, त्यही भएर चाहिँ जाँदैछु नानी हो। आज चाहिँ यसो टिकाटाला लाउने, आशीर्वाद दिने होइन, त्यस्तै त हो। अब बिचरा के गर्ने, अब कति भयो होला हौ बिहा गरेको त, 20-21 वर्ष जस्तै भइसक्यो होला त्यो छोराको। त्यस्तै त नि हो नानी हो। अनि आज चाहिँ म चाहिँ चिटिक्क भएर हिँडिरहेको छु नानी हो। अनि भरे हाम्रो बेहुला बेहुली कस्तो छ हेर्नु होला, म भिडियोहरू बेहुला बेहुलीको खिच्छु। अब स्पेसल क्यामराम्यान ल्याउँ भने अब कहाँ हो कहाँ हो, ए मै भइदिएको गरेँ क्या क्यामराम्यान, लास्ट यार गिद्दिहाल्छु नि नानी। अहिले म राखेँ नानी, एकछिन तपाईँहरूलाई म बिहा क्यामेरा गर्छु हस्। म चाहिँ अहिले बजारमा आइसकेँ नि त नानी हो। यो हाम्रो बजार चाहिँ यसरी लागिराखेको छ। कति देखाउनु हो नानी हो, तपाईँहरूलाई पनि घन्टा घरे लास्ट चाहिँ देखाएको। अन्त यहाँबाट चाहिँ लाग्दैछौँ हामी चाहिँ। लास्टै जाडो रहेछ हौ नानी हो यता त होइन। अघि म हाम्रो घरतिर त घाम लागिरहेको थियो क्या, अनि त्यही भएर एउटा बरको फ्यात्त ओढेको आधा यता त पुरा ढुसिया लागिरहेको छ नि। आम्मो होइन, यसको त रुन्चे बिहा पो हुन्छ कि क्या हो यो छोराको। फेरि बेहुली ल्याउने बेलामा पानी पऱ्यो भने त लक्षिनको लक्षिन लिएको भन्छ नि त, उहिलेको कुरा, त्यो उहिलेको कुरा क्या नानी हो। अब लक्षिन अलक्षिन त अब कसरी चिन्नु हो नानी हो? भात पिउनु भएको यस्तो नुन लाग्यो कि लागेन भनेर चाख्नु हो। हेर्नुहोस् त यहाँ पनि रहेछ हो नानी हो बिहा। राम्रो चाहिँ राम्रै दिन रहेछ, हेर्नुहोस् कति राम्रो यो।
सिधा तल हो।
सिधै हिँड्नु नानी, सिधै सिधै हिँड्नुहोस् त, सिधै छ क्या, उसको घर त पर छ नि त, सिधै तल हो भन्दैछ। अनि आज त बिहा त बाटैभरिको रहेछ हौ नानी। साइत जुराउँछ नि नानी हो, त्यतिकै हुँदैन नि यहाँ। साइतहरू जुराएर लामा पनि आफ्नो आफ्नो रीतिरिवाज जुराएर गर्छ नि त। आए ल अहिले राखेँ अनि ब्याङ्की ब्याङ्क यही नै बाटो फ्याफुल्ला निकाल्दैछु नि हौ। एकछिनै नानी म झर्छु।
फ्याफुल्ला।
फ्याफुल्ला। आउन यता लु जाऊ नानी ल, के मेरो तर्फबाट निम्तो गर्नु तिमीहरूले हो जाने? एकछिनै म यहाँ गर्दैछु है। आज चाहिँ हाम्रो बिहा घर त यस्तो यस्तो तयारी भएछ खान्ते पिन्तेको लागि, सबै मजाले पो राखेको छ क्या। हाम्रो पहाडबाट आउनु भएको देवर भदै, अनि तपाईँ कहिले आइपुग्नु भएको? अहिले भर्खर आइपुग्नु भएको अरे।
भर्खर आइपुगेको। तर धरानमा चाहिँ 3 दिन भयो आएको फेरि।
यहाँ मेरो कान्छी बुहारी हिजो अस्ति आएको होइन तिमी त?
हजुर, आज 3 दिन भयो।
आज 3 दिन भयो। यी लुगा सुगा लाएर चट्टस अहिले भरे यस्तो राम्रो पो नाच्छ त मेरो कान्छी बुहारी त हो। लास्ट। अनि पुरा गीत एकछिन है हेर्छु है त नानी हो के के गर्दैछ। पुरा बाजा गाजा बजाइरहेछ त्यहाँहरूले त। ए यहाँ पो बनाएको? लु हेर्नुहोस् त नानी हो, म त सरासरी पो झन्डै गइहालेछु कि, झन्डै पो गइहालेछु। यहाँ तयारी पारेर छ। ओहो होइन, यो केटाले त बुढो बिहा त मजाले पो गरेछ त यार। यसरी राखेछ, राखिरहेछ। अनि हाम्रो बत्ती पनि बलिराखेछ, हेर्नुहोस् त बत्तीहरू बलिरहेछ। चामल टिका लाउने दही राखेछ, फलफुल छ, अनि यसरी राखिरहेछ नानी हो। मुनिबाट पो बनाएको रहेछ। लु नानी हो, म चाहिँ माथिबाट लागेँ। अहिले भरे हाम्रो टिका टाला लाउने चाहिँ यहाँ रहेछ, देख्नु हो। अहिले चाहिँ म चाहिँ माथिबाट जाँदैछु। फ्याफुल्ला यो त ए यो पनि आइरहेको छ पार भर्खर आएको। ल म चाहिँ आइपुगेँ। म अलिकति हाम्रो बेहुला बेहुली देखाउँछु है नानी हो, त्यहाँ क्यामेरा गर्छु। अनि चोलो चाहिँ ठिकै छ, त्यो लाउनु होइन? ढोका त खुल्ला आएर लु यो साडी लाऊ, लु यो साडी लाउनु, यो लाउनु, त्यो फुकाउनु। अनि यो पेटीकोट चाहिँ आजलाई त्यस्तै भइगयो होइन, यो पेटीकोट होइन। अनि पर्सि लाउनु यो बर्को। ए चुरा पनि ल्याइदिएछु त, यो चुरा लाउनु। अनि खोइ टिका, अनि यो चोलो होइन, यो चोलो चाहिँ पछि सिलाउनु ल। अनि यो चोलो पछि सिलाउनु। अनि लु त्यो साडी लाउ त छप्पा, त्यो फुकाएर तिमीलाई त लास्टै बेहुली पार्छु त म त यार। अनि यो चप्पल लाउनु ल, यो। अनि यो बर्की होइन, यो बर्की ओढ्ने ल। अनि त्यहाँदेखि यो चाहिँ तिमीलाई के हो
भिडियो काट गर्दै मिलाउनु
यसरी गर्ने है ल। लु हो त्यो लाउ। अनि कता गयो मनी? यो चाहिँ सिलाउनु ल, ल हतार भएर चाहिँ होइन। लु त्यो साडी लाउँदा मनी, खै मनी, मनी आइज
भिडियो काटेर फेरि त्यहाँ ठ्याक्क उयो लाउँदै
ल। बेहुलालाई यो चाहिँ बेहुलालाई ल्याइदिएको मैले, तर हुन्छ कि हुँदैन। लुगा चाहिँ हरि लगा होइन, चित्त बुझ, अब त्यस्तै हो होइन।
जुत्ता चाहिँ लाउनै पर्ने।
जुत्ता चाहिँ लगा लु, हुन्छ कि हुँदैन?
धन्यवाद।
लु
धन्यवाद।
ल जुरा ल भाग्यमानी।
ए जुत्तालाई ढल्ने कि उता ढल्ने?
अब चाहिँ बुहारीले चाहिँ अघि नै तामाङ ड्रेसहरू लाएर छ, अनि त्यही भएर मैले चाहिँ अहिले फुकाउ भने अनि एउटा बेहुलीको साडी ल्याइदिएको थिएँ। अनि मैले तपाईँहरूलाई हिजो पनि देखाएको छु। अहिले यो साडी लाएर अघिको भिडियोमा यो साडीमा अनि कस्तो छ नानी हो हेर्नु होला। हो चोलो रातै रहेछ कि तिम्रो? ठिकै छ, लु लाउ त बुहारी, लगाइदेऊ त केटी हो चटक्क पारेर। सधैँभर बेहुली हुनु त पाउँदैन त नानी हो, एक खेप हो बेहुली हुनुपर्ने जस्तो यसो लाउनु। तर मैले भ्याइनँ नि त नानी हो, जुत्ताहरू यो के अरे चोलोहरू पेटीकोटहरू सिलाउनु, म पनि बिजी बिजी छु, त्यही भएर। ओइ तँले जुत्ता हुन्छ?
हुन्छ।
ओइ बेहुला यता देखा जुत्ता हुन्छ, तर त मैले ठुलै ल्याइदिएछु ल। लु लगा है ल।
Perfect size.
Perfect छैन, म त लास्टै पो त। लु साडीहरू लगाइदेऊ त केटी हो, म बन्द गर्छु एकछिन लाएर चाहिँ हेर्नुहोस् है नानी हो। कस्तो देख्यो?
राम्रो ढिल्यामा।
अलिकति जाउँ, अहिले ल्याएको केटी जस्तो भएर है मेरो बुहारी चाहिँ। चप्पल लायो? चप्पल हो त्यो लाउ त, ऊ धागो झिकेछ।
ए त्यो चप्पल यता
आइज न, ऊ भाउजू निकाल्छ यता। लु हातमा तानेर यता सबैले ढोका भेट गर्छ। खै छोड्नु त नानी, लु हातमा नानीले अब नन्दाले चाहिँ ल्याउँदैछ हाम्रो बेहुलीलाई। हाम्रो बेहुली आयो, बेहुली आयो। ल ल सबै हाम्रो बेहुली चाहिँ आइपुग्यो। खोइ बेहुलाको आमा खोइ?
उता उता आमाको
अहिले पुरा अहिले नै रुको। खोइ कता गयो हाम्रो बेहुलाको आमा? बेहुलाको आमा कहाँ गयो? बेहुलाको आमा यहाँ बेहुलीहरूलाई चाहिँ बेहुला चाहिँ यहाँ बेहुला चाहिँ तयारी भएको छैन, बेहुला चाहिँ तयारी भएको छैन। ल
परैबाट पो ल्याउनु पर्छ क्या हो?
अनि कस्तो लाग्यो मैना? एकदम। ल ल ल ल ठिकै छ। ल ल अहिले बस, अनि एकछिनमा हाम्रो बेहुला लाएपछि गर्नुपर्छ, नाच्नुपर्छ। ल ल लु जाऊ कोठामा बस है। ल फगाउनु पऱ्यो नि हौ, बल्ल बल्लको। म खास ठुली आमा हो, ठुली आमा हो। अब मेरो सासु हो, मेरो बहिनीको बुहारी हो, सासु हो। तर मान्छेले यस्तो हुन्छ नि त, एक बारको बुढा भए पनि भर्खरको भए पनि एक बार बेहुली हुनुपर्छ होइन। अनि त्यही भनेर अहिले चाहिँ मेरो बुहारीलाई मैले लुगाहरू लाएर चाहिँ मैले हिजो बेलुका मेरो ठुली आमाज्यूको घर खानपिन थियो, लोसरको बोलाएको थियो। अनि अलिक बिजी बिजी चाहिँ नि त्यहाँ अहिले चाहिँ अनि माथि गएर मैले लुगा फाटा लिएर चाहिँ मेरो बुहारीलाई पहिराएर निकालेको छु। बहिनीको सासू कहाँ गयो थाहा छैन। अनि यो चाहिँ हुर भनिराखेको छ। अनि बेहुली जस्तो देखियो, त्यही भएर अलिक नर्भस पनि भयो मेरो बुहारी होइन। एक बार हो नि त, त्यही भएर यता आइज। यो चाहिँ बेहुलीको नन्दा। अनि त्यस्तै छ नानी हो। अब बेहुलाको माइला मामा
हो त दिदी, जेठा दाइ पनि आउँदैछ, यहाँ आउँदैछ।
फ्याफुल्ला भाइ खै कहाँ आउँदैछ? ए ल बेहुलाको दुईटा मामाहरू चाहिँ आइसक्यो है।
पुनम यहाँ छ।
माइला मामा र जेठा मामा चाहिँ भर्खर आउँदैछ।
त्यो अहिलेको लुगा लिएर गएको
ल उता हिँड्नु त अनि हुन्छ। ल हाम्रो भदैनी आइपुग्यो भान्जी। ल हुन्छ, ल हुन्छ हुन्छ, ल हुन्छ। यी हाम्रो बेहुलाको माइजू। यी हाम्रो चाहिँ आमामा, हाम्रो ज्वाइँ त लास्टै यार आमा नाचिदियो भदै। ल यस्तै छ है नानी हो। ल फ्याफुल्ला नानी। अब हाम्रो इष्टमित्र चाहिँ भेला भइसक्यो अलिअलि।
एकछिन
ल अब
खै त लुगा तयार हुनु पर्यो भन्नु पर्छ कि।
को बेहुला कता गयो? बेहुला कता गयो?
ठिक छ ठिक छ ठिक छ।
बेहुलालाई बोलाउ न हौ।
आमा के भन्नु
बेहुला उता पो त सिटी रुममा, सिटी रुममा राख न। मामालाई पोङको सुरु हुँदैछ, मामा माइजूहरूलाई।
खाता ल्याएन
माइला मामा पनि जाऊ न अनि उता। माइला मामा अनि पोङहरू थाप्नु परेन। तेरिका ल मामाहरूको लागि उता जाऊ न।
दाजु, दाजु भाउजू त्यहाँ जाने, म यहाँ बस्छु।
ए हो
यो पोङ भन्ने त्यसो गर्ने आमाले पनि
ल आमाले पो दिनुपर्छ अरे हौ मामाहरूलाई।
दुईटा भए हुन्छ क्या।
लो पोङको सुरु भयो।
मामालाई चढायो। यता पनि मामा, माइजूलाई
माइजूलाई पर्दैन, बेहुला
माइजूलाई पर्दैन रहेछ।
अब यसो गर्नु पऱ्यो, चारधाम बोलिदिनु भने पोङ पो लाग्नु
ल पोङ चाहिँ आइसक्यो।
सब बोल्नु पर्दैन, केही पर्दैन कि।
अब पोङ थापेपछि
अब बेहुला पहिराइदिनु पर्यो, अब निकाल्ने बेला भयो।
लो बेहुलाको सुरु भयो।
ल
चारधाम पोङ लाग्नु पर्दैन।
लो
तिमीहरूको पनि ल्याऊ।
अब यो भइसक्यो, अब त्यसोमा त बोलिदिने मान्छेलाई पनि चाहियो।
होइन, ठिक छ, हामी दाजुभाइ हो कि दाजुभाइ त्यसो
पहिला त घरको पो हुनु पर्यो त।
उता यो त ठिक छ नि उता।
है न्यावाकी ब्यामी आस्याङ स्याङसेका वन कोसी पिन्दु बरो विषय थान बरो भन्दैन क्या चाहिँ।
स्याङमुला ल ल
हल्का अब सबैजना हामीले नबुझेको खण्डमा तपाईँले हल्का ट्रान्सलेसन पनि गरिदिनुहोस्, पाँच के के भन्ने हुनुहुन्छ होइन, अलिकति राम्रो दुईतिरबाट।
अनि त्यही हो, यो चाहिँ के भने अब मामालीहरू आइसक्नु भएको छ होइन। मामालीहरूले चाहिँ बिहामा चाहिँ भान्जालाई चाहिँ अब कपडा लगाइदिने चलन छ होइन।
यसो हौ, कपडा होइन कि आफूले लाएको कपडा त्यो
यहाँ राख्नु त
हाम्रो बेहुलाले लुगा लिएर आयो।
लु आयो है, आयो।
यो मामालाई चढायो, मामाले छोइदिनु पर्ने।
बुम्बा बनाएको छैन,
बुम्बा चाहिन्छ, सुकुवा पनि चाहियो।
बुम्बा बुम्बा
लो माइला मामाले पनि छोयो, जेठा मामाले पनि छोयो।
ल लोटा पानी सानी के
खोइ हौ माइजूहरू, यता कान्छा मामाको माइजू उता जानु परेन, उता जाउ न, पर
बुम्बा पनि त्यसै बुम्बा पनि बाल्नु पर्यो
बुम्बाले
पर जाउ न।
अनि बत्ती बाल्नु पर्यो, बत्ती बाल्नु पर्यो।
बत्ती पनि चाहियो।
मुढा छैन, उ त्यो मुढा यहाँ ल्याउनु नि।
भाउजू एउटा थालमा अलिअलि चामल राख्ने होइन, अनि बत्ती बाल्नु पर्यो यहाँ।
अब बत्ती चाहियो।
तलको बत्ती ल्याउन
यस्तो यसको कति बुढाइले खोजेर कति
यसमै राख्नु, त्यसमै।
त्यही राख्दा पनि हुन्छ।
ल अब बत्तीहरू पनि आइसक्यो।
अब यसलाई चाहिँ अलिअलि अक्षताहरू पस्राउने गर्ने, कति गर्ने
अब हल्का तपाईँले के कति जान्नुहुन्छ जानेर यसलाई अब चट्ट चालु गर्ने। सुपताङ चाहिँ अब एउटा धुपहरू
सुप आउँछ,
सुकुवा चाहियो नि,
धुपहरू चाहिँ धुपहरू
धुपहरू पनि चाहियो।
सँगाउनु पऱ्यो नि त।
त्यो चाहिँ अब धुपहरू भने अलिअलि देखिँदैन, केही फरक पर्दैन।
ल मामाले चाहिँ फेटा बाँधिदिँदैछ।
कहाँको चाहिँ नाम लिने फेरि
दादर तागे भन्ने त लाएन रहेछ त।
तागे चाहिँदैन।
माइला मामाले चाहिँ के ल्यायो फेटा?
फेटै हो मामा, जेठा मामा र माइला मामालाई फेटै फेटा,
ए यो जेठा मामा फेटा।
डबल
डबल बाँधिएको फेटै फेटा।
ल
ल भयो। अब हाम्रो राईहरूको चाहिँ के हुन्छ भने यता अगाडि ल्यायो कि
हो त्यसै
ल यहाँ चाहिँ फेटा बाँध्ने कार्यक्रमहरू हुँदैछ।
ल आमालाई भान्जालाई भनेको त आम्मा
यस्तो हुनुपर्छ बल्ल।
ल
अघिको चलन त गाता पनि हुनुपर्छ, गाता त ल्याएन।
गाता खाता
ल लगाइसके छैन?
यो ठुली बोका
खै म बोक्छु।
अनि तल चाहिँ
गीतहरू ल।
ल हाम्रो बेहुला बेहुली चाहिँ आइसक्यो। लु बस मैना। ल बेहुली अगाडि बस।
उतापट्टि बेहुली होला नि।
खल्लाका जाने खल्लै चाङ, खल्लाका जाने खल्लै चाङ।
ल ल आउनु पर्यो है सबैजना सबैजना।
ल ल अगाडि। अब आमा कसले टिका लाउँछ त?
आमाले होला नि।
तपाईँले मामले एकछिन है, यो 12 बजी कटोस् है, 12 बजी कटोस् कि मामले सुरु गर्ने है।
आठै मामले लाउँछ पहिला एकछिन बसोस् न।
12 बज्यो 3 मिनट भइसक्यो, 12 बजी 3 मिनटसम्म हुन्छ।
12 कटोस् न, साइत हुन्छ। टिका लाउन सुरु भयो। आमाबाट सुरु भयो टिका लाउनु।
दिदी हो दिदी।
आमाले टिका लगाइदिँदैछ।
पहिला यो फुल चुडाएर शिरमा राख्नु अनि
अहिले त हेर त। मामाको पाला।
मामा देखिएन, मामा देखिएन।
देखिरहेछ जेठा मामालाई।
माइला मामा पाला आयो।
अब कान्छी माइतीको पाला आयो। कान्छी माइतीको पाला आयो।
गाना अलिक खतम भयो, गाना लगाइदिनु
हो सर, गाना अहिले हुँदैन।
छाता छ नि।
साउन चाहिँ एकछिन मारौँ हौ।
शुभ खबर छ। यस्तो अब काम गरेर बोल्नुपर्छ भन्ने चाहिँ एउटा भनेको कुराहरूलाई आज चाहिँ यसो भयो भन्ने ठुलो कामना छ तपाईँहरूलाई। धेरै बोल्नु पर्थ्यो, अब बोल्ने कुरा आउँदैन।
भोलि पर्सि त्यसो मान्छे नभएको बेला
आउँछ नि।
सिकाउँदै गर्नुपर्छ होइन है। कहाँ भनेको कुरा
हो, यसरी चाहिँ अलिक बन्द गरे भए चाहिँ आशीर्वाद सबैले सुन्थ्यो।
त्यही त।
हजुर, मेरो यति है, धन्यवाद।
चाहिँ विशेष उहाँको मामा हेर्नु त ल।
सकेको।
यताबाट उज्यालो आउँदो रहेछ।
छोरीहरू यहाँ सोसीबेटीहरू
एकैचोटि बाहिर होइन, कोही आउँदै गर्छ
अब हामी बजारले उता छ होइन, बाहिर
उता स्टप।
खै त हौ, लोखण्डी पनि बसेन रहेछ यार।
त्यो त
अर्को ठिकै छ, त्यो दुईजना मात्रै।
स्याहार न हौ हाम्रो बेहुलीहरूलाई यार।
त्यो चाहिँ एकजनालाई हुनुपर्छ, एउटा पैसा बिहाको बेला पाँच
पुरानो भनेर
ए हो,
पानी पाएन भ्याएन भने
अब सबैले सकिसकेपछि चाहिँ अनि कहाँ हुन्छ?
बहिनी बसेर
त्यो सुरु
अहिले
यहाँ ठ्याक्क बस्नुपर्छ
लास्टलाई घाटा लाउने कुरा गर्दैछ यहाँ।
फेरि मैले
फुलजी है, त्यो जानेकै होइन,
लसो।
त्यो पनि राम्रो कुरो हो नि। यो एकदम
तपाईँले त्यति त ल्याउनु भएको, हामीले त्यति पनि ल्याएन त।
त्यति नै गोजीमा बोकेर त्यति नै त्यतिर छ गोजीमा बोकेर।
यो चाहिँ प्रगतिवान होइन, बुहारी एकदम राजा सम्झिनु अरे बेहुलालाई, बेहुलीलाई रानी सम्झिनु अरे, कहिले नराम्रो।
ग्ले डन्द गरो, ग्ले स्या डन्द गरो।
एकदम खानु पर्यो, जिन्दगी चलाउनु पर्यो है।
तोजुङीमा जुमा दा रङमा छेरङ गले गएर माधु चङमुगन्ते रङमा छेरङ मता गएर गोमा माधु जाब गङ्गा स्या चाहिँ बुल्न गएर
यो त घुमन्ते फिरन्ते थोनखाजी है, म त घुमन्ते फिरन्ते मङ्गोलले भनेको जस्तो होइन।
हामी चारजना छौँ भनेको।
ल अब हाम्रो चाहिँ खानाको खाना पस्कियो, भोक लाग्यो। होइन, म त कुखुरा खान्छु, सुँगुर खान्न। ए लरी बरी यहाँ छेके छेक्यो, अर्कोले छेक्यो हो, छेक्यो। ए हो। ए रिद्देऊ हौ, यहाँ रिद्देऊ। बाटोमा छेकिरहेको छ बर्कोले। रिद्देऊ रिद्देऊ। ल खोलिदेऊ, छोड्देऊ छोड्देऊ।
सासु आमा ल राखेर टिका लगाइदेन, टिका लगाइदे, टिका लगाइदेन।
यहाँ चाहिँ खै
ले बेहुलीकी खाजी फेलेले खाइला ला मैले खाइला ला खाइला ला मान्छेको कैला खाइला ला लासो
मान्यामा जातिका जातिलाई
रिङला स्याउ स्याउ दिलके स्याबिला थाला ला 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 लासो लासो अब सबै बसो। लासो लासो अब सबै बसो। ए खाइला ला मैले खाइला ला लासो ताइला ताइला। अलिकति बस्नु, यो बस्नु नै अलिक छेलिँदो रहेछ।
हामी त गाउँछौँ गीतमा,
हामी त गाउँछौँ गीतमा त। अलिकता जानु मैले खाइला ला लासो। खाइला खाइलाङला। बस्नु त तपाईँहरू, बस्नु त, बस्नु त, बस्नु त। बल्ल। ए ल।
बुहारी त नयाँ हो नि त, चिन्दैन नि त। नियम नियम हो है, फेरि माइन्ड नगर्नु होला।
ल ल ल ल आमालाई ढोक। तैँले ढोक आमालाई ल।
आज मिति 2081 साल माघको 25 गतेको दिन चाहिँ सबै शुभ कार्य यहाँ अब मिति तिथि घडी पोडा लग्न सबै मिलेको हुँदाखेरि आज मिति 2000 कति गते कति 3 बजे 3:30 बजे चाहिँ अब शुभ लग्न भएको हुँदाखेरि यहाँ सिलुके कविता सबै कविते सबै बन्दुके तयार भएको हुँदाखेरि शुभ लग्न
ए त्यसो।
तर त्यो चाहिँ भरे शुभ लगन चाहिँ भरे हुन्छ है।
गर्यो।
शुभ लगन, शुभ लगन होइन।
शुभ लगन भयो, शुभ लगन। वाउ, तिनचोटि लाउनु पर्छ।
माथि लगाउँछ,
1 2 3 भयो।
अब बस्ने, अब हातबाट बोल्ने कि अब त्यो हुन्छ हुन्छ।
ठिकै छ शुभकामना। शुभ लगन। ताली पड्काउन हौ यार, ताली पड्काउन हौ, कस्तो यार। ओ शुभ लगन भयो।
त्यो बाँध्नुपर्छ, ठोक्नुपर्छ टाउको।
त्यो छोपेर
तिमीहरू दुवैजना बस।
होइन, ढोक्नु पर्यो नि त अब।
होइन होइन, बस, यहाँ बोलेकै छैन।
एकछिनमा त्यो बोल्ने बेला
अब लगन चाहिँ बोल्दै होइन हौ,
बोल्नु तपाईँले बोल्नु भएको, मैले त अघि बोल्दै लगाएर नि।
होइन हौ, हातबाट बोल्नुपर्छ के, टाउकोबाट बोल्नु ठोकिन्छ सानो।
हातबाट
अब यसरी हो, यसरी।
हो अनि
अब ढाक्ने माइतीहरू छैन देखि।
छैन देख्नु पर्दैन।
अब के भने बन्दुके कविते बजाउने, गाजा बजाउने ठिक हो।
ठिक छ।
अब के हो भने हाम्रो शुभ लगन हुनु आँटेको छ, घडीको पोला डुब्नु आँटेको छ। अबदेखि कति बजे?
2:30, 2:30,
2:30 कि 3 हो?
2:30,
2:40, 2:30मा हामीले सबैजनाले शुभ लगन बोल्ने र हात यसो गरेर थप्पडी मार्ने। शुभ लगन। यो कपाल काट्नु पर्यो। शुभ लगन भयो।
शुभ लगन भयो।
यता सार्नु पर्यो, बेहुली यता आउनु पर्यो, बेहुलो उता अगाडि जानु पर्यो।
अब बेहुली चाहिँ उठाएर पर्छ नि। बेहुला उता बस्ने, बेहुली पर बस्ने।
यता बस्ने।
बेहुला चाहिँ उठाएर आउनु पर्यो यहाँ।
अब
होइन,
बेहुला चाहिँ उठाएर आउनु पर्यो यहाँ।
तामाङ भयो।
ढोका भेट।
आजदेखि हाम्रो बुहारी
बेहुली उठिराने।
अब ढोक्नुपर्छ।
अब खुट्टा ढोक्नुपर्छ
अब सदा जीवनभरि, अब सदाबहार जीवन।
सधैँभरि यसरी सेवा गर्नु पर्यो। मान्छेले मान्दैन है, फेरि नारायणमा अझै दिनुपर्छ, नारायणमा अझै दिनुपर्छ। अब चाहिँ यस्तो भयो फेरि। अब चाहिँ यहाँ चाहिँ के हो भने बेहुली हो भने बेहुलीले नातो चिनाउनु पर्छ होइन। यहाँ चाहिँ बेहुलाले नातो चिनाउनु आमा बाउबाट सुरु गरेर आमा बाउ काका काकी के के छ होइन, त्यो चिनाउने काम बेहुलाको।
पहिला आमालाई
अब यसो
बेहुलाले
आमाले टिका लगाइदिनु पर्छ भित्र आएर, अनि मात्रै चिन्छ।
माथि लानु पर्यो नि त।
ल म चाहिँ अब जान्छु ल।
जानु
जाने होइन, मेरो काम पनि छ। अब तिमीहरूको बिहाहरू यस्तै भयो होइन, रमाइलो भयो होइन एकदम। यो उब्रेको खानाहरू हो, अहिले त यही त खाने होला नि होइन।
हजुर हजुर,
म चाहिँ अब मुला खाएर जान्छु ल।
हुन्छ।
खै हेर त, ए हाम्रो कल्चर ड्रेस पनि भन्छ, अनि यो लगाएको छ तामाङ ड्रेस होइन होइन, तर तिमीलाई कुन राम्रो लाग्यो?
हजुर,
दुइटै राम्रो लाग्यो।
मलाई दुइटै राम्रो लाग्यो ठुली आमा। Thank you so much ठुली आमा, मलाई बेहुली बनाइदिनु भएकोमा।
धन्यवाद बुहारी। अनि त्यस्तो लाउँदा चाहिँ बेहुली हुन्छ नि त नानी हो, त्यो भएर चाहिँ लाग्यो। खास यस्तै लाएर बसिरहेको थिएँ, तर एउटा हो नि त एक बारको जुनी भनेर चाहिँ लाग्यो हो नानी हो। अनर्थ नसोध्नु होला, हाम्रो ड्रेस सबैको हुन्छ क्या नानी हो। म चाहिँ अहिले गएँ ल बुहारी, भोलि आउनु ल, फेरि आमाको छ हौ नानी हो। आमा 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 गएँ ल। भोलि आउने आमा बिहान। यता आउनु न, के भनेको?
आउनु न। मुला खाएको त पिरो पिरो छ हो नानी हो। अब चाहिँ म चाहिँ घरतिर लागेको नानी हो। अब फेरि भोलि आमाको छ नानी हो। अनि 80 81 80 कि कति 88 होइन आमा पुगेको। आमाको आयु माग्नुपर्ने छ, सबै पूजाआजा गरेर अनि फेरि आमाको भोलि छ नानी हो। आजलाई चाहिँ यति। म अब छोरा बुहारीको बिहा खाएर हिँडेँ नानी हो। आज होइन यहाँ आउनु न, अब म जाने होइन, अनि भिडियो अन्तिम गर्नुपर्छ नि त। यहाँ हेर्नु, आमा चाहिँ रातो टिका लाएर टडक्क बसिरहेको छ छत्रीवरी। फेरि तपाईँ भोलि कति कति पुगेको अरे तपाईँ?
म अबदेखि 80 र 9।
8 होइन, 9 त भदौमा पुग्छ, तर अहिले चाहिँ 8 छ।
भदौमा 8मा, अनि भदौदेखि चाहिँ 80 र 9 वर्ष हुन्छ।
80 र 9 वर्ष हुन्छ, तर अहिले 81 छ तपाईँ। 81मा
81 खान्छु बसी बसी।
81 वर्ष पुगिसक्यो आमा चाहिँ। अनि भोलि चाहिँ छोरा छोरीहरूले पर छोराको घरमा आमाको आयुको पूजा आजा गरेर चाहिँ आमालाई यहाँबाट पनि 100देखि पनि उतै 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 200 वर्ष काटेर जाओस् भनेर चाहिँ हामीले पूजा आजा गर्दैछौँ नानी हो। भोलि चाहिँ आमाको छ। अहिले चाहिँ म जाने आमा सबैलाई आजको भिडियोहरू चाहिँ यस्तै छ नानी हो। हाम्रो अङ्गडे बङ्गडे छोरा बुहारीको बिहा पनि सक्यो। भोलि फेरि म न्यू डे न्यू भिडियो लिएर आउनेछु। आजलाई good night, bye bye, miss you all.
Bye bye. Miss you, सबैले मिस गर्नु ल।
सम्झे ल, thank you नानी हो, bye bye, good night.
Bye bye.
अब म गएँ नानी हो, हस्, बाई बाई।